पछिल्लो समय पूर्व नवयुवराज हृदयेन्द्र शाह राजनीतिक चर्चाको केन्द्रमा छन्। उनी कहिलेकाहीँ प्रधानमन्त्री केपी शर्मा ओलीकै टिप्पणीको पात्र बन्छन् त कहिले भावी राजाको रूपमा पनि उनको चर्चा हुने गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति तथा पूर्व युवराज पारस शाहका पुत्र हृदयेन्द्रलाई राजावादी दलहरूले भावी राजाको रूपमा उभ्याउँदै आएका छन्, जसले उनको राजनीतिक चर्चा चलेकै छ। तर गत वैशाख 17 गते सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व नवयुवराज हृदयेन्द्रलाई राजनीतिमा नआउन बरु कलाकारितामै लाग्न भनेर सुझाव दिएका थिए। यसपछि उनको चर्चा थप चुलिएको हो। सो समय प्रधानमन्त्री ओलीले राजसंस्था पुनर्स्थापना असम्भव भएको भन्दै हृदयेन्द्रमाथि यस्तो टिप्पणी गरेका थिए।
सुरक्षा पन्त एउटा कलाकार कति राम्रो भनेको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिना तोफ्रिनु पर्ने के छ त्यहाँ? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने कला आउँछ भने सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसैले यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन।
प्रधानमन्त्री ओलीको यो टिप्पणीपछि हृदयेन्द्रले एक अर्काको विचारलाई सम्मान गर्नुपर्छ भनेर दिएको जवाफमाथि पनि आम रूपमै प्रशंसनीय प्रतिक्रिया आएको थियो। यसपछि हृदयेन्द्रको चर्चा अझै चुलिएको थियो। पछिल्लो समय उनी नेपालमै छन्। अमेरिकामा मास्टर्स अध्ययन गरिरहेका हृदयेन्द्र केही दिन अघि नेपाल फर्कदा समेत उनलाई राजनीतिसँग जोडेर चर्चा गरियो। तर यस्तो संयोग भयो कि उनी स्वदेश फर्किएकै समय राजावादीहरूले आगामी आन्दोलनको तयारी गरिरहेका थिए, जुन आन्दोलनसँगै जोडेर उनी पनि राजसंस्था पुनर्स्थापनाको अभियानमा सामेल हुन लागेका हुन् कि भन्ने आशंका गरिएको थियो। यद्यपि उनी छुट्टी मनाउन नेपाल आएका थिए। राजसंस्थाको आन्दोलन र हृदयेन्द्र कनेक्सन। विभिन्न दलहरूले लामो समयदेखि राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन गरिरहेका छन्, तर भावी राजा को भन्ने विषयमा स्वयं राजावादी संगठनहरू समेत स्पष्ट छैनन्। पूर्व राजा ज्ञानेन्द्र उमेरकै हिसाबले पनि राजाका लागि असक्षम बन्न सक्छन्। त्यस्तै पूर्व युवराज पारस शाहलाई राजावादीहरू नै राजाका रूपमा अघि सार्न सक्ने अवस्थामा छैनन्। यही अवस्थामा भावी राजाको रूपमा तेस्रो पुस्ताका हृदयेन्द्रको चर्चा भइरहेको हो। यति बेला राजसंस्था पुनर्स्थापनाका लागि राप्रपा, राप्रपा नेपाल तथा अन्य राजावादी संगठनहरूले व्यापक आन्दोलनको तयारी गरिरहेका छन्। राप्रपाले संयुक्त रूपमै कुनै पनि हालतमा राजसंस्था पुनर्स्थापना गर्ने भन्दै यही जेठ 15 गते बृहत जनसभा कार्यक्रमको आयोजना गर्दैछ र उनीहरूले गणतन्त्र र गणतन्त्रवादी नेताहरूलाई विस्थापित गर्ने सम्मको चेतावनी दिँदै निर्णायक आन्दोलन गर्ने निष्कर्ष निकालेका छन्।
कि प्रधानमन्त्रीले भन्नुभयो अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन, भाग त भन्नु भएन नि हो भनेर भन्नुभयो। अब भाग्न सकिन्न भयो भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ हामीले, हैन? हेलिकप्टरको सुविधा प्रयोग गर्ने छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, यसपालि टुङ्ग्याएरै छोड्ने हो। त्यही हिसाबले हाम्रो मेहनत बढाउँ। म धेरै कुरा भन्दिनँ, सबै इमान्दारपूर्वक लागौँ, सबै इमान्दार भएर लागौँ।
हृदयेन्द्रलाई राजा मान्ने कंग्रेसी चर्चा। नेपाली कंग्रेस संसदको सबैभन्दा ठूलो दल हो। यसको धारणा र कोणले समग्र राजनीतिमा पनि ठूलो अर्थ राख्छ। राजावादीहरूको बृहत आन्दोलनको सम्मुखमा नेपाली कंग्रेस राजावादीप्रति नरम र हृदयेन्द्रलाई राजा मान्न तयार भएका जस्ता समाचारहरूले अहिले राजनीति नै तातेको अवस्था छ। बुधबारदेखि सामाजिक सञ्जाल र केही सञ्चार माध्यमहरूले कंग्रेस सभापति शेरबहादुर देउवाले नै आफू संवैधानिक राजसंस्थाबारे नकारात्मक नरहेको र हृदयेन्द्र शाह राजा बनेमा आफ्नो समर्थन रहने सन्देश राजसंस्था पुनर्स्थापना आन्दोलन समक्ष पठाएको भन्ने चर्चा चलिरहेको छ। यद्यपि समाचारहरू तथ्यहीन भएको भन्दै कंग्रेसका नेताहरूले पनि खण्डन गरिरहेका छन्। हुन त कंग्रेसभित्र राजसंस्थाप्रति केही नरम बन्नुपर्ने र धर्मनिरपेक्षताको विषयमा पुनर्विचार गरिनुपर्ने आवाजहरू पनि नउठिरहेका भने होइनन्। यद्यपि हालकै अवस्थामा कंग्रेसले राजा स्वीकार गरिहाल्ने अवस्था भने देखिँदैन। तसर्थ राजसंस्था र हृदयेन्द्रबारे कंग्रेसले तय गरेको भित्री धारणा भनेर भइरहेका चर्चाहरू खासै तथ्यहीन देखिँदैनन्।